आज यस यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म नमस्कार गर्न चाहन्छु। अहिले यो पछिल्लोचोटि जुन यो रत्नराज्य स्कुलको विषयलाई प्रको विषयलाई लिएर एउटा ठुलो विवाद चलिएको छ र अहिले त्यही विवादको सम्बन्धमा चाहिँ अहिले हामीले यो पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। अब यो तथ्य सत्य कुरा के हो, पत्रकारहरूले चाहिँ कुरा नबुझिकन यो चाहिँ नि यहाँ स्कुल कक्षामा चाहिँ आएर स्कुल चलिरहेको आएर ठाउँमा आएर चाहिँ यो पाँचखालको मेयर चाहिँ महेश खरेलको नेतृत्वमा आएर गुन्डाहरू आएर यहाँ चाहिँ नि यो हामीलाई चाहिँ नि यो स्कुललाई चाहिँ यो अप्ठ्यारो पार्यो, यो गर्यो त्यो गर्यो भन्ने विषयमा निकै यो पत्रिकामा आएको कुरा छ। त्यसको खण्डन गर्नुको लागि हामीले आज यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। मन्त्रालयका अध्यक्ष श्री शशि कुमार राणाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब हामी यो यही उसमा चाहिँ अब सबैजनाले अब बोल्ने क्रममा म सर्वप्रथम हाम्रो अहिले जस्तो जुन नियमअनुसार चाहिँ जुन जसले पाउनुपर्ने हो अहिले त्यहाँको पाउनुपर्ने चाहिँ हाम्रो कृपासुर खड्काज्यू, उहाँ पुरानो पनि हो र फर्स्ट क्लास पनि हो। उहाँबाटै म यो अहिलेको आजको यो कार्यक्रम सुरु गर्दैछु। ल कृपासुर सर हजुरबाटै सुरु गर्छु।
हजुर, धन्यवाद। म रत्नराज्य मावि बानेश्वरमा माध्यमिक तह प्रथम श्रेणीको शिक्षक पदमा कार्यरत छु। शिक्षण पेसामा प्रवेश गरी लगभग 39 वर्ष 6 महिना 18 दिन आज पुगेको रहेछ। मेरो गणनामा मेरो उमेर हक पनि अहिले 59 रनिङ छ। आउँदो पुसमा म 60 वर्ष पुरा गर्नेछु र शिक्षण पेसाबाट अनिवार्य अवकाश लिनेछु। शिक्षण पेसाको उत्तरार्धमा कोही पनि व्यक्ति ससम्मान आफ्नो पेसाबाट बाहिरिन अपेक्षा गर्दछ। त्यसमा पनि म शिक्षण पेसा जस्तो एउटा पवित्र पेसामा रहेको व्यक्ति, नियमत म प्रथम श्रेणीको भएका कारण मभन्दा वरिष्ठतम शिक्षकहरू रत्नराज्य माविमा अरू छैनन्। शिक्षा नियमावली मैले यहाँहरूको हातमा मेरा गुनासाहरू सबै लेखेको छु। यी सबै गुनासाहरू हजुरहरूले अध्ययन गर्नुभयो भने थाहा हुन्छ, कुनै दोहोरिएका होलान्। हतारमा टिपोट र टाइप गर्दा केही मिस्टेक भएको छ भने म क्षमा प्रार्थी छु। पत्रकार मित्रहरू, उपस्थित महानुभावहरू, एउटा दर्दनाक परिवेशबाट म अहिले गुज्रिरहेको छु। त्यस विद्यालयमा कार्यरत, रत्नराज्य माविमा कार्यरत प्राचार्य गीता खरेल हुनुहुन्थ्यो। ठ्याक्कै उहाँको अवकाश हुने डेट मलाई यकिन थिएन, पछाडि थाहा भयो 5 गते उहाँ अवकाश हुनुहुने रहेछ, 6 गतेबाट त्यो पद रिक्त हुने रहेछ। मैले यसको हारगुहार धेरै ठाउँमा गरेँ, सम्बन्धित निकायहरूमा म पुगेँ। जब मलाई अब नजिकिँदैछ समय भन्ने थाहा भयो, म शिक्षा विकास समन्वय एकाइ ताहाचलमा गएँ। त्यहाँ एकाइ प्रमुखसँग मैले निवेदन राखेँ। यो कुरा चैत्र 17 गतेको थियो। उहाँले तत्कालै तोक लगाइदिनु भयो। मैले महानगर विभाग प्रमुख निर्मला केसी कहाँ पुग्ने जमर्को गरेँ। उहाँ त्यो दिन बिदामा रहनु भएको रहेछ र मैले निवेदन दर्ता गरेर फर्केँ। चिठी तत्कालै कार्यान्वयन भएर 18 गते नै चिठी तयार भएछ। शिक्षा नियमावली अनुसार, वर्तमान विद्यमान शिक्षा नियमावली अनुसार यो शिक्षा नियमावली संशोधन, 8औं संशोधन सहितको नियमावली, त्यसको परिच्छेद 17 नियम 93 को उपनियम 12 बमोजिम विद्यालयमा कार्यरत शिक्षकहरूमध्ये वरिष्ठतम शिक्षकलाई निमित्त प्रवाहको कार्यभार स्वत पाउने व्यवस्था ऐन नियम कानुनमा विद्यमान छ। तर विद्यालयमा मेरा व्यक्तिगत फाइल छन्, सबै कुरा छन्। यी कुराहरूलाई नहेरिकन भिन्न खालको निर्णयहरू भएका रहेछन् जो पछि मात्रै थाहा भयो। त्यस पछाडि पत्र 2076 साल वैशाख 4 गते पत्र बुझाउन शिक्षा कार्यालयबाट, महानगर शिक्षा विभागबाट रत्नराज्य माविमा कर्मचारी खटाइएको रहेछ। त्यो दिन म पनि, मेरो भान्जीको विवाह थियो, म पनि स्कुलमा थिइनँ। फेरि अर्को कुरा त स्कुल यतिखेर बिदा गरिएको थियो। सदा वैशाख 2 गतेबाट सञ्चालन हुने स्कुल यो वर्ष 8 गतेबाट मात्रै सञ्चालन हुने सूचना हामीले पाएका थियौँ। बिदा भएको बेलामा स्कुल जाने कुरा पनि भएन। त्यस पछाडि मैले यो खबर पाएँ। शिक्षा विभाग प्रमुख निर्मला केसीले नै मलाई फोन गर्नुभयो, चिठी तपाईँको तयार थियो, बुझाउन पठाएको, म स्कुलमा बुझ्ने काम भएन छ, तपाईँको कपी भोलि आएर लिएर जानुहोस्। म भोलिपल्ट 5 गते शिक्षा विभाग दाँचलमा पुगेँ। त्यस पछाडि मेरो कपी चिठी मैले बुझेँ। विद्यालयको चिठी त नबुझाएर फर्काइएको अवस्था थियो, मैले लिने कुरै भएन। त्यस पछाडि म फर्केर आएँ। यो सबै कुरा जानकारी गराएँ र त्यो 17 गते मैले अलि अगाडि फर्केँ। फेरि चैत्र 17 गते नै वडा कार्यालय, 10 नम्बर वडा कार्यालयलाई पनि मैले जुन निवेदन शिक्षा विभाग र एकाइमा दिएको थिएँ, त्यही निवेदनको एक कपी मैले वडा कार्यालयमा पनि दर्ता गराएँ। अनि अब प्रक्रिया अघि बढ्ला भन्ने सोच हुँदै गयो। अध्यक्षज्यूलाई पनि भेट्यौँ, उहाँ सकारात्मक हुनुहुन्थ्यो। मिटिङ गर्ने भन्ने खालको कुरा रहेको थियो। पछाडि मिटिङ गर्ने भनियो, उहाँ आउनु भएन, त्यसरी रोकियो त्यो। अनि वडामा मैले अब अहिले विद्यमान समयमा वडा कार्यालय स्थानीय तहमा शिक्षाका सबै हक अधिकारहरू हस्तान्तरण गरिएको अवस्था रहेको कारणले वडा कार्यालयको शरणमा म पुगेँ। वडा कार्यालयले मेरो कुरालाई चासो लियो। हामीले निवेदन दियौँ। म माध्यमिक प्रथम श्रेणीको शिक्षक कृपास्वर खड्का, माध्यमिक द्वितीय श्रेणीका अर्का वरिष्ठ शिक्षक रामाशिष यादव यहाँ हुनुहुन्छ, उठिदिनुहोस् प्लिज। त्यस पछाडि अर्को यहाँ आउन सक्नु भएन, पवित्रा सुवेदी, उहाँ द्वितीय श्रेणीको शिक्षक हुनुहुन्छ। वरीयता क्रममा म पहिलो, रामाशिष सर दोस्रो, तेस्रो वरीयता पवित्रा सुवेदीको, अझ चौथो वरीयताका एकजना कृष्ण बहादुर कार्की सर हुनुहुन्थ्यो आरपी, उहाँ चाहिँ विद्यालयबाट सरुवा लिएर जानुभयो। त्यस पछाडिको वरीयता क्रम सहकर्मी जीवन प्रकाश रेग्मीज्यूको हो। अनि वडा कार्यालयमा यही कुरा दर्शाएर मैले निवेदन दिएँ र त्यही निवेदन उप कारबाही अगाडि बढ्यो। महानगर शिक्षा ऐनको नियम 50 उपनियम 9 बमोजिम मलाई वडा कार्यालयबाट निमित्त प्रधान अध्यापकको जिम्मेवारी दिइयो। त्यो पत्र 9 गते लिएर म विद्यालय गएँ। विद्यालय खुलिसकेको थियो, अब विद्यालय गएँ। विद्यालयको प्रतिपत्र मैले लिएर जान उचित ठानिनँ, किनभने पटक पटक फर्काइएको निमित्त प्र अर्कोलाई बनाइसकिएको अवस्था अघिल्लो दिन नै मलाई थाहा भइसकेको थियो। त्यसैले विद्यालयको पत्र तपाईहरू नै बुझाइदिनुहोस् भने। म नाम थाहा छैन, वडा कार्यालयबाट दुईजना सहयोगी भाइहरू हुनुहुन्छ कि कर्मचारी भाइहरू हुनुहुन्छ कि उहाँहरू जानुभयो र
जनप्रतिनिधि कर्मचारी।
उहाँहरू हुनुहुन्थ्यो, म चाहिँ नाम चिन्दिनँ, उहाँहरू पनि जानुभयो, म पनि गएँ। मैले मलाई दिएको पत्र लगेर ल मलाई वडा कार्यालयले जिम्मेवारी दिएको छ निमित्त प्रहको भनेर म दिँदै थिएँ। त्यो बेलामा जीवन प्रकाश सरको छोरा नजिकै रहेछन्, भित्रै नै, उहाँको श्रीमती पनि उहीँ हुनुहुँदो रहेछ। अनि म त्यो पत्र बुझ्दिनँ, पत्रको कामै छैन, मलाई निमित्त दिइसकिएको छ। मैले फाल्गुन 23 गतेको निर्णयबाटै म निमित्त प्रह बनिसकेको छु, मलाई चिठी प्राप्त भइसकेको छ भनेर उहाँले चिठी बुझ्न पनि मान्नु भएन, मलाई निमित्त प्रहको कार्यभार सम्हाल्ने अवसर पनि दिनु भएन। यतिकैमा भर्नाको समय थियो, को आए मलाई थाहा भएन। फेरि स्थानीय व्यक्ति त अझ मभन्दा जीवन सरले नै चिन्नुहुन्छ, किनकि उहाँ बानेश्वरवासी नै हुनुहुन्छ। अलिअलि भिडभाड बढ्दै गयो, भित्र नबुझिसकेपछि कुराकानी चल्न थाल्यो, अलि आवाज ठुलो ठुलो निस्किन थाल्यो, धेरै कराउन थाल्नुभयो, मलाई गुन्डा ल्यायो, यस्तो गर्यो भनेर भन्न थाल्नुभयो। मलाई पीडा लाग्छ। म 40 वर्षसम्म यो पेसामा बसेर सामाजिक शिक्षा शिक्षण गर्ने शिक्षक आफ्ना विद्यार्थीहरूलाई न्यायमा अडिग रहो, अन्याय नखप, सत्यको पक्ष ल्याऊ, सक्षम नागरिक बन भनेर सोसल स्टडीका आधारभूत कुराहरू सिकाएर हिँड्ने म शिक्षक, म कुनै गुन्डा होइन। म 40 वर्षको उमेर लागेपछि म 16 वर्षको उमेरको होइन, 60 वर्ष उमेर पुग्ने बेलामा म गुन्डाको नेतृत्व गर्ने यस्तो अवसरहरू, यस्तो अवस्थाहरू सिर्जना गर्नु, यस्तो आक्षेप लगाउनु गम्भीर मलाई हृदय त मेरो मुटुमा भिन्न खालको चोट पुगेको छ। यसले मलाई यहाँ सजेसन पनि आयो, मैले धेरै कुराहरू राखेको छु त्यसमा। म विद्यालयको स्वच्छ शैक्षिक वातावरणमा आफ्ना अध्यापनहरू गरेर शिक्षण पेसाको उत्तरार्धमा सबैबाट कार्य प्रशंसासहित बहिर्गमन हुने मेरो अपेक्षा पुरा गरियोस्। निमित्त प्रह जुन नियमले मैले पाउने, अधिकारले मैले पाउने कुरा हो, मेरो मौलिक हक अधिकार हनन नहोस्, शैक्षिक अधिकार हनन नहोस्, मेरो व्यक्तित्व विकास, मेरो सामाजिक विकासमा आक्षेप लाग्ने कुनै कुराहरू अगाडि नआओस् भन्ने अपेक्षा गर्दै मैले यहाँहरू समक्ष छोटोमा मेरा यी कुराहरू राखेँ। आवश्यकता परे म यहाँहरूको साथमा हुने नै छु। गल्ती केही भए क्षमा प्रार्थी छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस् हस् सर, धन्यवाद। अब म यो 10 नम्बर वडाका वडा अध्यक्ष श्री रामकुमार केसीज्यूलाई यही विषयमा दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यो हाम्रो बानेश्वरको कुरा चाहिँ नि यो भृकुटी मण्डमा आएर गर्न नपर्ने कुरा हो, त्यो पनि बाध्यताले यहाँ आउनु परेको छ। सबभन्दा सर्वप्रथम हाम्रो पत्रकार मित्रज्यूहरूलाई के भन्छ, सत्य तथ्य चाहिँ नि लेखिदिनु होला र सत्यको पक्षमा हिँड्नु होला भन्ने विनम्र अनुरोध म गर्न चाहन्छु।
र आदरणीय मेरा यहाँ दाई गुरु, म अरूको नि दाई पनि भइसकेँ, म पनि सिनियरै भइसकेँ, म पनि 55 वर्षको उमेर लगाइसकेँ। मेरो आदरणीय मभन्दा नि आदरणीय दाईहरू मैले यहाँ देख्दाखेरि उहाँ खाने खाने बेलामा यहाँ भ्रिकुटी बढ्न आएर दुई शब्द बोल्न पर्नेकोमा चाहिँ म दुखी छु। किनभने हामीले यो कुरा चाहिँ हाम्रो आफ्नो वडा स्थानीय सरकार भन्दा स्थानीय सरकारमै बुझाउन पर्ने, तर हामीले बारम्बार गर्दाखेरि हामी छल कप्टीमा पऱ्यौँ र उल्टो हामीलाई नै छल कप्टीको दोषी लाग्यो। पत्रकारज्यूहरूले मलाई बारम्बार सोध्ने गरिरहनु भएको छ, सिंहदरबार चाहिँ नि गाउँ गाउँमा आयो आयो, टोल टोलमा आयो कि आएन भने यही कारणले आएन भन्न चाहन्छु। हामी जनप्रतिनिधि भन्दा हामीलाई यही टोलको दाजुभाइले चाहिँ चुनेर पठाएको चाहिँ जनप्रतिनिधि चोर फटालाई त यो चुनेर पठा होइन होला, काम गर्छ, राम्रो मान्छे, स्वच्छ इमान्दार छ भनेर पठा होला जस्तो मलाई लाग्छ। र यसमा भन्ने कुरा के छ भने जुन नीति नियमको पनि उल्लङ्घन गरेर जुन यो रत्नराज्य स्कुलमा चाहिँ नि म पढेको स्कुलको नि मैले नि यहाँ आएर विरोध गर्दाखेरि चाहिँ मलाई कति दुःख लाग्यो होला। पत्रकार मित्र बन्धुहरूलाई म यहाँ भन्न चाहन्छु, मैले पनि म पढाएको छु, मेरो ऋषि यहाँ पढेको अशोक, हामी समकालीन साथीहरू, पार्टी हाम्रा भिन्दा भिन्दै भए पनि हामी चाहिँ मिलेर हिँडेर सँगै सँगै हामी स्कुललाई रत्नराज्य स्कुल काठमाडौँमा कुन स्तरमा पुर्याउनको लागि खेलकुददेखि हरेक कुरामा चाहिँ हामीले माथि पुर्याएको छौँ। संक्षिप्तमा मैले भन्दा पर्दाखेरि के भन्छु भने नियम नीति अनुसार जुन नियम नीति अनुसार जुन वर्गीय हुन्छ, जुन सिनियर हुन्छ, जुन एजुकेटेडको हुन्छ, उमेरले मात्रै सिनियर होइन कि एउटा कार्यक्षेत्रदेखि लिएर एजुकेटेडदेखि लिएर पाउनु पर्ने नपाउने चारौँ वर्गको मान्छेलाई चाहिँ नियुक्त गरिन्छ भने पत्रकार मित्र बन्धुहरू तपाईँहरूमा के भन्नुहुन्छ? डिएसपीलाई लगेर आइजिपी बनाइदिने, यो कहाँको यो सन्दर्भ हो? यो यस्तै कुरा चारौँ वर्गको मान्छेलाई लगेर चाहिँ नि फर्स्ट क्लासमा राख्नु भन्दा यो सबै हामी तपाईँ हामीले नबुझेर नगरेर यो त्यसै हामीले गरेका छैनौँ। यो हेर्नुहोस्, नगरपालिकाको पनि काठमाडौँ महानगरपालिकाको नीति नियम अरूभन्दा भिन्दै छ। फेरि एउटा कुरा सबैले याद गर्नुहोस्, नेपाल अधिराज्यमा नीति नियम पनि त्यसमा दिएको पत्र अनुसारै मैले यो काम कारबाही अगाडि बढाएको हो। तपाईँहरूले जहिले पनि मलाई सोध्नुहुन्छ सिंहदरबार तपाईँको टोल टोलमा आयो कि आएन, गाउँ गाउँमा आयो कि आएन भनेर। यही कारणले मेरो आफ्नो हक अधिकार, मेरो बुजुर्ग, मेरो दाजु, मेरो साथी, मेरो भाइहरूको सल्लाह सुझाव अनुसारै हामीले चाहिँ यो गरेर चाहिँ हामीले उहाँ यो जुन वरिष्ठको आधारमा मैले एबिसिडी हामीले पार्टी कुनै पनि भनेका छैनौँ। यो नीति नियम बसालेन भनेदेखि भोलि मान्छे चाहिँ नि दासी र दायित्वको हुन्छ। नीति नियम अनुसार चलेपछि अटोमेटिक आफै हुन्छ। यसमा लामो कुरा गर्नु भन्दाखेरि मैले मित्रवर्गहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सत्यको पक्षमा हिँड्नुहोस्। पत्र पत्रिकाले पनि सत्य तथ्यको कुरा बोलिदियो भनेदेखि हामीलाई चाहिँ नि यो साह्रै सहज हुन्छ। र मैले एउटा के भन्छु नि, नीति नियमलाई पालना गर्नलाई पत्रकारितामा ठुलो हुन्छ। पत्रकारितामा नबुझिकन लेख्यो भने मान्छेको आहार पुग्छ। जस्तै हाम्रा मेरा भाइ साथी दाजु बुवाहरू के 65-70 वर्षको मान्छे गुन्डागिर्दी गर्न गयो होला नि त स्कुलमा, के 10-15 वर्षको मान्छे मात्रै गएको थिए। एउटा कुरो तपाईँहरूले के बुझिदिनुहोस् भने हेर्नुहोस्, हाम्रो यस्तो अग्रज अझ उहाँभन्दा नि अझ अग्रज हुनुहुन्छ, उहाँ जस्तो जीएम नेपालले चलाएको मान्छेहरू उहाँ सँगसँगै जानुभएको थियो, हाम्रा भाइहरू साथीहरू सब गएको थियो। यो कुरामा चाहिँ नि उहाँहरूले आफ्नो प्लानिङ बनाएर चाहिँ नि क्यामेरादेखि खिच्ने गरेर उहाँलाई हाम्रो भाइहरूलाई चाहिँ आक्रोशित बनाउने उहाँहरूले प्लानिङ गर्नुभएको थियो। यो प्लानिङ अनुसार चाहिँ नि यो भएको हो। यो कुरा भने नि तपाईँ आज पनि थाहा छ, कुनै संसारमा जस्तो सुकै संसारमा जस्तो सुकै एक्टिभ देशमा पनि फोन गरेको 5 मिनटमा पुलिस आइपुग्ला, 3 मिनट, तर 1 मिनटमा पुलिस आइपुग्छ। पृथ्वीमा कस्तो छ यो? तपाईँहरूले बुझिदिनुहोस् र राम्रोसँग लेखिदिनुहोस् भन्ने मेरो सानो दुई शब्द म यहाँ आउनु। अन्तमा म के भन्न चाहन्छु, सिनियरिटी र कुनै पनि पोस्टले पाउने मान्छेले पाउन पर्यो। पत्रकार मित्रवर्गहरूलाई के भन्छु भने सत्य तथ्य मात्र लेखिदिनुहोस्, एकजना मान्छेको भराको भरा नल्याउनु। यहाँबाट म बिदा हुन्छु, नमस्कार।
वडाध्यक्षज्यू, यो 4 नम्बरको मान्छेलाई निमित्त प्रयोग कसले बनायो त्यो पनि खोलिदिनु न।
यो प्रभाव चाहिँ नि हामीलाई एउटा खोज्दाखेरि चाहिँ नि के भन्दा नि हामीलाई यो जुन हामी चाहिँ नि वडाको चाहिँ नि म वडा अध्यक्षको हैसियतले के भन्छु भने प्रधानमन्त्री भन्दा नि वडा अध्यक्ष चाहिँ बिजी हुँदो रहेछ। यसो हेर्दाखेरि मैले हेर्दाखेरि प्रधानमन्त्रीले घर गर्दै पुग्दो रहेछ, वडा अध्यक्षले त्यहाँ गएर सिग्नेचर गरेर नै नागरिकता बन्दैन। त्यो कारणले हामीलाई त्यहाँ जाँदाखेरि अघिल्लो उपस्थिति गरायो ओली सर र म सञ्चालक समितिको अध्यक्ष, म हामी दुईजना बिजी छौँ, हामीले सञ्चालक समितिको अध्यक्ष र मैले गएर चाहिँ नि सिग्नेचर गरेर हामी हिँड्यौँ। दुईवटा मात्रै प्रस्ताव थियो त्यसमा, एउटा चाहिँ नि पुरस्कार वितरण, एउटा खाता चलाउने। त्यसमा चाहिँ नि विभिन्न अर्को 5वटा चाहिँ नि झुटा चाहिँ नि बेहोरा चाहिँ नि त्यहाँ लेखेर चाहिँ नि खाली ठाउँ लेखेर चाहिँ गर्नुभएको छ। यो कारणले गर्दा यो तपाईँहरूलाई मैले भन्न बाध्य छ, यो यसको पनि छानबिन हुनुपर्छ भन्ने चाहिँ नि म तपाईँहरूले र मिडिया साथीभाइहरूले चाहिँ यसमा चाहिँ राम्रोसँग यसमा लेखेर चाहिँ गरिदिनुहुन्छ भने मलाई विश्वास लाग्छ।
भनेपछि सञ्चालक समितिले किर्ते गर्यो त्यसो भए।
सञ्चालक समिति तर तपाईँले माथि मेरो उपस्थितिमा छ, तर के भने सञ्चालक समितिको र अध्यक्षको र म वडा जनप्रतिनिधिको चाहिँ सिग्नेचर क्लोजिङमा छैन। उहाँले खाली काम राखेर कृत्य काम गर्नुभएको छ। यसलाई पनि तपाईँहरूले गर्नु पर्यो। र जुन हाम्रो गुन्डा जाने भन्दाखेरि हाम्रो कार्यालय सञ्चालकका एकजना जनप्रतिनिधि दुईजना मैले अझ त्यहाँ के होला भनेर चाहिँ जुन हाम्रो भन्नु उहाँले को थियो, उहाँ त स्कुलमा पढाउने मान्छे जनप्रतिनिधि, मेरा हाम्रा चाहिँ जनप्रतिनिधित्व गरेर आएको दुईजना चाहिँ मेरा सहकर्मी भाइहरू, म वडा म पनि जान्थेँ, म व्यस्तताले गर्दा जान पाएन, मेरा दुईजना साथी गएका गुन्डाहरू यहाँ कोही पनि गएको होइन भन्ने यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद रामकुमार दाई।
यहाँ उपस्थित आज यो सम्पूर्ण पत्रकार बन्धुहरू, मेरो अग्रज दाईहरू, मेरो शिक्षक पनि हुनुहुन्छ। र यो नियमको कुरा म पनि त्यो रत्नराज्य स्कुलको विद्यार्थी एक क्लासदेखि पढेको हुनाले बाध्य भएर त्यो स्कुललाई केही बनाउनुपर्छ, नियमनमा लानुपर्छ, स्कुललाई नमुना बनाउनुपर्छ भन्ने आग्रहका साथ अध्यक्षको पद ग्रहण गरेको थिएँ। र नियमभन्दा बाहिर नगइकन त्यो स्कुललाई उल्लेखनीय सहयोग गर्दै मेरो अमूल्य समय व्यतीत गरेर मैले त्यहाँबाट बिदा भएँ। मेरो भाग्यले स्वर्ण महोत्सव पनि मेरै अध्यक्षताको क्रममा त्यो स्वर्ण महोत्सव भएको थियो र स्कुलको विवादको जग्गा किनेको थियो र हामी चन्दा उठाएर स्कुलको भवन पनि बनाएका थियौँ। र म जहिले पनि भन्थेँ, यस्तो बानेश्वरको बिचमा मध्यभागमा अवस्थित यो नेपाल अधिराज्यभरि चर्चित रत्नराज्य स्कुललाई नमुना बनाऊँ। यो बोर्डिङ स्कुलको दबदबा भएको बेला एउटा यो चाहिँ सामुदायिक स्कुलले चाहिँ एउटा नाम कमाउन सकोस्, त्यसको उदाहरण बन्न सकोस् भनेर हामी सबै बानेश्वरवासीहरूले त्यसलाई मलाई सहयोग गर्नुभएको थियो र म अगाडि बढिरहेको थिएँ। त्यसै क्रममा मेरो अवधि पनि सकियो र म त्यहाँबाट बिदा भएँ। र त्यसै बेला साह्रै कर्मठ, साह्रै इमान्दार र शोषित पीडित हाम्रो कृपास्वर खड्कालाई धेरै नै दबाब भएको थियो, किनभने उहाँ बिस्तारै बिस्तारै अगाडि बढ्दै हुनुहुन्थ्यो र मेरो कार्यकालपछि उहाँलाई मुद्दा पनि हालियो, उहाँलाई नम्बर कम दियो, विभिन्न कारणले उहाँ 4 वर्ष मुद्दामा खेप्नुभयो। मुद्दा खेपिसकेपछि आजको सन्दर्भमा म अब प्रवेश गर्छु। अनि उहाँले चाहिँ नि मुद्दा जितेर आउनुभयो, परित्यागको क्रम उहाँले प्रुफ गरिदिनु भयो। यहाँहरूको सामुन्ने मैले यो जुन कागज बाँडिएको छ त्यो कागजमा शिक्षा विकास तथा समन्वय इकाइले उहाँलाई बढुवा नियुक्ति सम्बन्धमा पत्र दिइसकेको छ। कृपा खड्का, रत्नराज्य माध्यमिक विद्यालय, प्रस्तुत विषयमा महाधिवक्ताको कार्यालय रामशाह पथको चरण 5002 मिति 2075 6/21 को पत्र साथ प्राप्त सम्मानित सर्वोच्च अदालतको मिति 2075 3/27 को फैसला अनुसार मिति 2071 7/8 देखि ज्येष्ठता कायम हुने गरी तपाईँलाई बढुवा गर्न परमादेश जारी भएकोले स्वयं मिति 2071 8/7/8 गतेदेखि ज्येष्ठता कायम हुने गरी तपसिल अनुसार बढुवा गरेको छ। बढुवा हुनुभएको हार्दिक बधाई छ। तपाईँको बढुवा भएको श्रेणी माध्यमिक प्रथम भनेर उहाँलाई पत्र दिएको छ। र पदार्थमा शिक्षक सेवा आयोग सानोतिमी, विद्यालय शिक्षक किताबखाना, कर्मचारी सञ्चय कोष त्रिदेव मार्ग, नागरिक लगानी कोष बानेश्वर, काठमाडौँ महानगरपालिका शिक्षा विभाग, रत्नराज्य माध्यमिक विद्यालयलाई बुदार दिएर पत्र काटेको छ। र उहाँले विभिन्न ठाउँमा अब अस्ति 2076 साल वैशाख 6 गते प्रधान अध्यापकको समयावधि सकियो। त्योभन्दा अगाडि नै उहाँले 23 गतेको एउटा चाहिँ झुटो अघि तपाईँहरूलाई भनिहाल्नुभयो, अध्यक्षज्यूले भनिहाल्नुभयो, त्यो व्यवस्थापन समितिको जुन निर्णय छ त्यसमा 3टा निर्णय लेखेर 4-5वटा नियम थपेको रहेछ र उपस्थितमा सही गराएपछि व्यवस्थापन कार्यालयले 3-4 जना मान्छे बाहिरिनु भएछ। त्यसमा अहम भूमिका भनेको अध्यक्षले क्लोजिङ गर्नुपर्छ। मेरो पालामा पनि त्यही थियो, नियम पनि त्यही थियो र मैले एउटा त्यो बनाएको थिएँ कि क्लोजिङ नगरिकन त्यो बाद त्यसले सायद त्यसले वैधता पाउँदैन होला र क्लोजिङ गरेको छैन। पछि हेर्दाखेरि निमित्त दिएर जानुभएछ उहाँले सुटुक्कै र 76 साल 6 गते आफू अवकाश हुने 2075 साल फागुन 23 गते नै एकजना मान्छेलाई चाहिँ व्यवस्थापन समितिको सदस्यलाई राजीनामा गराउनु भएछ र आफू चाहिँ त्यहाँबाट सेवानिवृत्त भएपछि चाहिँ सदस्यमा नियुक्ति हुने गरी भनेर एउटा निर्णय पनि थप्नु भएछ र उहाँलाई नियुक्त दिएको निर्णय पनि थप्नु भएछ। त्यो कुरो अहिले तत्कालीन अहिलेको अध्यक्षज्यूलाई पनि थाहा छैन। ओहो वाह, यस्तो पनि हुँदो रहेछ, मैले सही नै गरेको छैन, हामीलाई जानकारी छैन भन्नुभयो। अध्यक्षज्यूले पनि त्यही भन्नुभयो। र हाम्रो सभासद एक नम्बर क्षेत्रको हाम्रो दिपेन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि त्यहाँको सदस्य हो, व्यवस्थापन समितिको सदस्य हो, उहाँले राजीनामा गर्नुभएको छैन सभासद भए पनि, यो उहाँलाई पनि थाहा छैन। अनि विद्यालय निर्देशकको पनि आवश्यकता हुन्छ, उहाँको पनि अहम भूमिका हुन्छ, उहाँले पनि सिग्नेचर गर्नुभएको छैन। यस्ता व्यक्तित्वहरू जसले व्यवस्थापन समितिलाई एउटा चाहिँ दिशामा लान सक्ने, एउटा ठोस निर्णय गर्न सक्नेहरूकै सिग्नेचर छैन र बिचमा घुसाइएको छ भन्दा भन्दै त्यसैमा टेकेर चाहिँ चौथो वरीयताको यहाँलाई निवेदन पनि उहाँले दिनुभएको छ। यो चौथो वरीयताको के भन्छ जीवन प्रकाश रेग्मीलाई उहाँले नियुक्ति गरिदिनु भएको छ। अब सर्वविदित छ, यहाँहरू पनि चाहिँ विद्युत वर्ग हुनुहुन्छ। यो नगरपालिकाको छुट्टै नियम रहेछ, शिक्षा नियमावली र शिक्षा नियमावली नेपाल अधिराज्यभरि लागू हुने पनि एउटै कुरा छ। त्यो कुरा भनेको यहाँले प्रष्ट बुझिदिनु के पर्यो भने
अर्को पनि छ उपकरण गहिरो त्यसको छ उपकरण
आठौँ संशोधन सहित 2071 नियमावलीको है, शिक्षा नियमावली आठौँ संशोधन सहित 2071 को परिच्छेद 71 को 17 को 12 अनुसार कार्यरत
होइन सर,
12 बजी गयो।
शिक्षक मध्ये वरिष्ठतम शिक्षकलाई निमित्त दिनुपर्नेमा तृतीय श्रेणीका कार्यरत जीवन जिल्ला दिएको भनेर चाहिँ उजुर गर्नु भएको छ। यो सत्य तथ्य कुरा यही हो। हामी कहीँ पनि जानु पर्दैन। यदि कानुन राज्यको पालना गर्ने हो, यो कानुनको उपहास नहुने हो भने यो शिक्षा जस्तो गरिमामय प्रतिष्ठानमा अब ल्याएर चौथो मान्छेलाई गर्ने हो भने यो देशको कानुन समाप्त भयो भन्ने ठान्नुपर्छ हामीले। र शिक्षामा अब छलाङ मार्छु भन्नेहरूलाई पनि हामीले चाहिँ त्यहाँ विश्वास गर्ने ठाउँ भएन। शिक्षा मन्त्री भन्नुहुन्छ हरेक विद्यार्थी बनाउनुपर्छ, विद्यालयमा सामान्य विद्यालयमा चुस्त चुस्त बनाउनुपर्छ, नियमनमा जानुपर्छ भन्नुभएको छ। म उहाँलाई पनि च्यालेन्ज गर्छु, यदि उहाँले प्रथम गरिदिएको आधारमा कृपास्वर खड्का हुनु सक्नु भएन र चौथो भन्नुभयो भने यो ठुलो आन्दोलनको साथ नेपाल अधिराज्यभरि एउटा नमुनाको रूपमा एउटा उपहास हुनेछ भन्ने जानकारी यहाँलाई गराउँदै यो स्कुल नियमनमा जाओस्। वरीयताको कुनै पनि दल कुनै पनि मान्छे होस्, तर वरीयताको आधार भयो भने त्यहाँको समाजले, त्यहाँको व्यवस्थापन समितिले र विभिन्न संस्था विश्वास गर्ने अवस्था रहन्छ, होइन भने विश्वास गर्ने अवस्था रहेन। यहाँ रणाको मचाएर दल दललाई बिच पाएर काङ्ग्रेसको नाममा अब त्यहाँ पाँचखालको मेयर आयो, मेयरले गर्यो भन्ने नाममा व्यक्तिगत लक्षण लगाएर त्यहाँको गीता खरेलले यो झगडाको बिउ रोप्नु भएको छ। यसलाई समाप्त गर्नुपर्छ। यो नियमले, यो कानुनले उहाँलाई प्रतिस्थापन गरेर उहाँलाई चाहिँ नियमअनुसार प्राध्यापक बनाउनुपर्छ भन्ने म यहाँहरूसँग आग्रह गर्दछु। र यहाँ धेरै कुरा देखिया छ, झुटो खबर आउने, पत्रकारहरूले कुटाइ खाने, पत्रकार अपहरण गर्ने पनि दुःखद समाचार मैले पढेको छु। सायद यहाँ उपस्थित यहाँको गरिमामय उपस्थितमा तपाईँहरूले छातीमा हात राखेर यो सत्य कुरालाई लेखिदिनुहुन्छ भन्ने म यहाँलाई विनम्र अनुरोध गर्दै, कृपास्वर खड्का यति त्यहाँ स्कुल मध्येको वरीयता क्रममा उहाँ कर्मठ, इमान्दार र सोझो, उहाँ झगडालु होइन, एकदमै शान्त स्वभावको टिचरलाई स्थापित गर्न सक्यो भने साँच्चीकै नमुना बन्न सक्छ भन्ने विश्वासका साथ यो दुईटा कुरा म यहाँलाई राखेर यो नियम, ऐन नियम, नगरपालिकाको ऐन नियम र वडा अध्यक्षले कसैले नगरे पनि म गर्छु, किन मैले कुरा बुझाएको छु। म व्यवस्थापन समितिमा थिएँ, म त्यो स्कुलमा पढेको विद्यार्थी पनि हो र म अहिले जनप्रतिनिधि पनि हो। त्यसकारण मैले चाहिँ झुटो बोल्न मिल्दैन। म तपाईँलाई निमित्त प्राध्यापक नियुक्ति गर्छु। यो पत्र चाहिँ म चाहिँ नियममा टेकेर, ऐन नियममा टेकेर तपाईँलाई दिएको छु, तपाईँ गएर कुर्सीमा बस्नुहोस् भनेको अवस्था छ र उहाँलाई त्यो कुर्सीमा नराखेको अवस्था छ। र हामी वडा अध्यक्ष, जनप्रतिनिधि, समाज, यहाँ हामी दलको हिसाबले होइन, टोटल भद्र भलादमीको समाजले हामी यो जसरी पनि उहाँलाई प्राध्यापक बनाउँछौँ र नियमनमा स्कुल लान्छौँ भन्ने अठोटका साथ यो कुरो यहाँलाई जानकारी गराउँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
अब हजुरले के भनिदिनु पऱ्यो भने टु the point बुलेटमा हुनुपर्ने के थियो, के भयो र तपाईँहरूको माग चाहिँ के हो अबको, यो दुई तिनवटा कुरा एकदम प्रश्न छ।
ओके ल यसो हेलो, धन्यवाद भरतलाई धन्यवाद। अब हामी यो लगभग कार्यक्रमको अन्तिम चरण भन्दा पनि भइहाल्छ। हाम्रो अति मित्र हाम्रो भाइ रत्न पुस्तकालयको हाम्रो सदस्य पनि हो र रक्तकोषको संयोजक पनि, अहिले पाँचखाल नगरपालिकाका मेयर महेश खरेलज्यू, अब उहाँले नै यो विषयमा अझ प्रकाश पारिदिनुहुन्छ।
साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार। यो वास्तवमा एकदम दुःख र दुर्भाग्यपूर्ण स्थिति एउटा निम्तिएको छ। एउटा शिक्षा जस्तो एउटा पवित्र शिक्षण संस्थामा यस्तो ठुलो चाहिँ चलखेल हुनु, यहाँ धेरै चलखेलहरू छ। आदरणीय पत्रकार मित्रहरूले सम्पूर्ण कुरा छानबिन गरेर सत्य तथ्य चाहिँ आम नागरिकको पहुँचमा पुर्याइदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यसमा टु the point कुरा के हो भने तपाईँको रत्नराज्य स्कुलमा यो 6 गतेदेखि प्रधानाध्यापक रिक्त हुने थियो र त्यसको लागि चाहिँ व्यवस्थापन समितिको बैठक, पूर्ण बैठक अध्यक्षताको बैठक नबसिकन कृत्य र जालसाजी हिसाबमा जति अघि वडा अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँहरू र वडा व्यवस्थापन समितिको अध्यक्ष भएको मिटिङमा दुईवटा मात्रै निर्णय गरियो, एउटा सम्मान गर्ने र पुरस्कार वितरण गर्ने र अर्को चाहिँ नि खाता सञ्चालन गर्ने, दुईवटा मात्रै निर्णय गरेर मिटिङ सकिएपछि उहाँहरू निस्किनुभयो। त्यसपछिको ठाउँमा 5वटा अर्को जालसाजी र किर्तेपूर्ण हिसाबले 5वटा त्यसमा निर्णय थोपरियो। त्यो मध्येमा एउटा चाहिँ नि उहाँहरूको वरिष्ठताको आधारमा प्रथम श्रेणीको कृपासुर खड्कालाई निमित्त दिन छोडेर पाँचौँ वरीयतामा पाँचौँको जीवन प्रकाश रेग्मीज्यूलाई प्रधानाध्यापक निमित्त प्रधानाध्यापक दिइयो, किर्ते नम्बर 1। किर्ते नम्बर 2 प्रधानाध्यापक गीता खरेलले आफैलाई त्यसको व्यवस्थापन समितिको चाहिँ सदस्य नियुक्त गर्नुभयो। यो कहाँसम्म कुन नियम र कुन चाहिँ नि दफा अनुसार यो कानुन सम्मत छ त्यो यहाँहरूलाई बुझिदिन म आग्रह गर्छु। त्यस्ताहरू चाहिँ 4-5वटा निर्णय गरेर क्लोजिङमा अध्यक्षको सिग्नेचर पनि छैन, वडा अध्यक्षको पनि छैन, तपाईँको व्यवस्थापन समितिको अध्यक्ष कसैको पनि छैन र यो जालसाजीपूर्ण उहाँहरूले निर्णय गर्नुभएछ। त्यो कसैलाई पनि थाहा छैन, त्यहाँका शिक्षकहरूलाई पनि थाहा छैन, त्यहाँका आम विद्यार्थीहरूलाई पनि थाहा छैन, जनप्रतिनिधिहरूलाई पनि थाहा छैन। जब थाहा भयो 6 गते त्यसमा चाहिँ नि पाँचौँ वरीयता क्रममा रहनुभएका व्यक्ति चाहिँ त्यहाँ बस्नुभयो। त्यसपछि चाहिँ नि कृपासुर खड्का सरले र त्यहाँका शिक्षकहरूले वडा कार्यालयमा निवेदन दिनुभयो। निवेदन दिएपछि ऐन दफा र नियम सबै पल्टाएर हेर्दाखेरि वडा अध्यक्षज्यूले चाहिँ नि वरीयता नम्बर 1 मा हुनुभएका प्रथम श्रेणीको कृपासुर खड्काजीलाई चाहिँ नि तपाईँ निमित्त भएर काम गर्नुहोस्, व्यवस्थापन समितिको अर्को निर्णय नभइन्जेलसम्मलाई भनेर पत्र दिनुभयो। त्यो पत्र त्यहाँ दर्ता गराउनको लागि जनप्रतिनिधिहरू 2जना वडा सदस्यसहित वडाका कर्मचारीसहित उहाँलाई पठाइयो। त्यसपछि आम बानेश्वरका भद्र भलादमी यहाँ तपाईँहरूले देखिरहनु भएको छ, सिनियर मान्छेहरू लगायत सबैजना गएर चाहिँ नि अब नयाँ जुन कृपासुर खड्का सरलाई हामी बधाई दिने गएर उहाँलाई त्यहाँ कुर्सीमा राखेपछि माला लगाइदिने हामी सबैजना जाउँ भनेर भन्नुभएको। त्यसपछि म पनि त्यो स्कुलको पूर्व विद्यार्थी, पूर्व व्यवस्थापन समितिको सदस्य, यत्र भद्र भलादमीले भनेपछि म पनि उहाँहरूसँग गएँ र हामी सबैजना त्यहाँ गएर अनुरोध गर्दाखेरि जो कुर्सीमा बसिरहनु भयो जीवन प्रकाश रेग्मी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो म नगरपालिकाको पत्र पनि बुझ्दिनँ, म यो कुर्सी पनि छोड्दिनँ। र उहाँका छोराको नेतृत्वमा त्यहाँ 5-7 जना पहिले चाहिँ त्यहाँ युवा भाइहरूलाई राखिएको थियो, उहाँको श्रीमती पनि बस्नुभएको थियो र उहाँहरूले होहल्ला सुरु गर्नुभयो। त्यहाँ चाहिँ नि भिडहरू बढ्दै गयो। भिडहरू बढेपछि हामीले अलिकति टेबलहरू साइडमा बसेको टी टेबलहरू हामीले केही सारेर त्यहाँ भिडलाई व्यवस्थापन गर्नलाई गऱ्यौँ। सबैलाई अनुरोध गरेर तपाईँ यो कुर्सी छोडिदिनुहोस् र जो हुनुपर्ने व्यक्ति हो उहाँलाई त्यो कुर्सीमा चाहिँ राख्नु भन्दाखेरि उहाँले जोर जबरजस्ती गर्नुभयो र त्यहाँ 2 मिनट पनि भएको थिएन। प्रहरी पनि त्यतिखेर डिएसपी साहबको नेतृत्वमा आएको थियो। कुनै पनि त्यहाँ चाहिँ अप्रिय घटना, कुनै पनि गाली गलौज, कुनै पनि चाहिँ हात हालाल कुनै स्थिति भएन। त्यसपछि प्रहरी पनि आएपछि अब यो वार्ताबाट गर्ने, पुनः वडा कार्यालयमा जाने भनेर हामी सबैजना त्यहाँबाट निस्किसकेपछि कुनै एउटा पत्रकार विशेषलाई चाहिँ उहाँहरूको नजिक रहनुभएको पत्रकार विशेषसँग चाहिँ उहाँहरूले कुरा गरेर त्यसमा चाहिँ पाँचखालको मेयरको नेतृत्वमा गएर चाहिँ नि हातपात गरियो प्रिन्सिपललाई कार्यकक्षमा भनेर कुन चाहिँ भिडियोमा कुन चाहिँ प्रहरीको अगाडि त्यो गरियो, त्यो यदि प्रमाणित भयो भने हामी सजाय भोग्न पनि तयार छौँ। तर त्यस्तो कुनै पनि किसिमको घटना भएको थिएन। हामी नियम र कानुन मान्ने हामी सबैजना बानेश्वरका चाहिँ स्थानीय बासिन्दाहरू उहाँ कृपासुर खड्का 1 नम्बरमा हुनुभएको सरलाई त्यहाँ बधाई र चाहिँ उहाँको पदस्थापना गर्नु गएको बेलामा यस्तो किसिमको एउटा चाहिँ नि समाजमा एउटा चरित्र हत्या गर्ने किसिमको एउटा अफवाह फैलाइयो। त्यसमा पनि पत्रकार आदरणीय मित्रहरूले यसलाई पनि क्लियर पारेर चाहिँ नि लेखिदिनु होला। अन्यायमा परेको जुन सर हुनुहुन्छ उहाँको बारेमा पनि यहाँहरूले चाहिँ नि कलम चलाइदिनु होला भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।
मेयर साहब, हजुर त पाँचखालको मेयर, तर यो रत्नराज्य स्कुलसँग चाहिँ कसरी जोडिनु भयो?
रत्नराज्य स्कुलसँग चाहिँ मैले अघि नै भनिसकेँ, म त्यहाँको पूर्व विद्यार्थी पनि हो र चाहिँ म त्यहाँको पूर्व व्यवस्थापन समितिको सदस्य पनि हो र स्थानीय पनि हो र म चाहिँ पाँचखालमा गएर चुनाव लडेको हुँ र पाँचखालमा मेरो जन्म भएको, मेरो चाहिँ नि म हुर्केको चाहिँ बानेश्वरमा हो।
त्यहाँको यो स्थानीय पनि हो?
त्यही भएर त्यहाँको चाहिँ रक्तकोषको पनि म अध्यक्ष हो, देवकोटा रक्तकोषको रत्न पुस्तकालयको सदस्य हो र त्यहाँका चाहिँ सबै आम चाहिँ साथीभाइहरूले तपाईँ पनि आइदिनुपर्छ पदस्थापना भनेपछि म पदस्थापनाको लागि गएको हुँ र त्यति मात्रै हो, म जान नपाउने भन्ने पनि होइन। हामीले चाहिँ अन्याय भएको छ भने मेचीदेखि महाकालीसम्म कुनै अन्याय भएको छ भने हामीले जनप्रतिनिधिको हिसाबले हामीले बोल्नुपर्छ, अन्यायको विरुद्ध बोल्नुपर्छ, सत्य जहिले पनि बोल्नुपर्छ, निष्ठामा हिँड्नुपर्छ भनेर हामीले सिकेका छौँ। त्यही अनुसार म त्यहाँ गएको हुँ। धन्यवाद।
बस्ने भन्ने प्रावधानहरू छ। अब त्यसपछि त्यो आउँछ, त्यसपछि त्यहाँको सबै त्यहाँ मन्दिर पनि छ, पुस्तकालय पनि छ, स्कुल पनि छ, यो सबै तिनटै मिलेर अब फेरि कसरी त्यहाँ के गर्ने हो भन्ने कुरा त्यो फेरि त्यसपछि फेरि हामी छलफलहरू गर्छौँ।
स्थानीयले बनाउन नदिया भनेर कुरा आएको छ नि त, त्यो कुरा चाहिँ के हो?
स्थानीयहरूले
स्थानीयहरूले स्कुल बनाउन नदिएको, स्कुलको पढाइलाई प्रभावित पारे भनेर भन्ने कुरा आइरहेको छ, त्यो कुरा चाहिँ के हो?
त्यसको
स्कुल विरोधी को छ भने यहाँ? को छ स्कुल विरोधी? कोही छैन। एकछिनमा स्कुल विरोधी त कोही पनि छैन होला भाइ। स्कुललाई उत्कृष्ट बनाउनु भनेर हामी यहाँ लागेको सबैजना।
अनि त्यो गीता खरेलले जालसाजी गरेको कारबाही हुन्छ हुँदैन नि?
ल ठिकै छ।
गीता खरेलले वडा अध्यक्ष लगायत सञ्चालक समितिमा गरेको जालसाजीको
अब त्यसको लागि कारबाहीको कुरा त अगाडि बढ्छ।
पहिला प्रिन्सिपल हुन्छ, स्टेप बाई स्टेप हुन्छ भन्नु।
अब पहिला त सत्य तथ्य के हो, स्टेप बाई स्टेप सत्य बाई सत्य तथ्य गरेर अब अहिले यो सबै हाम्रो भनिहालेँ मैले अघि पनि भनिसकेँ, सबै यो हाम्रो अहिले वडा अध्यक्ष अन्तर्गतै पर्छ, उहाँले गरि पनि राख्नु भएको छ र गर्नुहुन्छ भने हामी जम्मैजनाको साथ भयो भने गर्नुहुन्छ भन्दै आज यो हाम्रो यो पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएको र यो क्यामेरा पर्सनहरू जतिजना हुनुहुन्छ यहाँ सहयोग गर्नुभएको हामीलाई उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो पत्रकार सम्मेलन आज यही नै समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
अर्को कुरा पनि बनाइछ।